सलाम छ रवि दाई, सलाम।
नमस्कार, हामी सुदूरपश्चिम दार्चुला।
पुगेको छु नि म त।
हो, त्यही त, हजुरको जोस जागर कहिले नघटोस्, हामी पनि साथ सपोर्टमा छौँ।
सार्वजनिक बस चढ्दाखेरि त्यस्तो केही छ मलाई भन्नुपर्ने कुराहरू?
त्यस्तो त केही छैन, ठिक छ।
ठिकै छ, सन्तुष्ट भयो यो रुटमा?
अब अन्त गर्नुपर्ने काम त हुँदैन।
ए, अब अहिले जस्तो छ यस्तै हुन्छ नि प्रायः।
रवि लामिछाने युवाहरूसँग एउटै बसमा हामीले देखिरहेका छौँ। उहाँहरूको चाहिँ यो लगातार 5 दिन उहाँहरूको चाहिँ सार्वजनिक बसमा यात्रा गर्ने कार्यक्रम छ।
गौडा यहाँ छ है, रोकिदिनुहोस्।
अनुभव उहाँको अनुभव
थोरै अनुभव चाहिँ के रह्यो? ए, अनुभव म अलिक धेरै वर्षपछि चढेछु। राम्रो भयो, रमाइलो अनुभव भयो, गफ गफ गर्न पाइयो। के रहेछ गफ 5 अहिले अनुभव थाहा हुन्न, 5 दिनपछि अनुभव सेयर गरौँला।
पूर्व गृहमन्त्रीको जोस जागर कहिले नघटोस् भन्न चाहन्छौँ कि युवाले हो राजनीति गर्ने, युवाले हो यस्तो एक्टिभ हुने, यो देश चलाउने भने युवा। हामी त युवा रवि लामिछाने दाईको सपोर्टमा छौँ।
ढोकामा नबसौँ हजुर, ढोकामा।
ल ल, के
यो 5 दिन किन खास सार्वजनिक गाडी चढ्ने भनेको?
ए, हामीले नमस्ते, सार्वजनिक यातायात चाहिँ अलिकति प्रभावकारी हुनुपर्छ भन्ने कुरामा हामी काम गरिरहेका छौँ। तर अब सार्वजनिक यातायात नचढेको कति भइसक्यो नि त, कहिलेकाहीँ चढिन्छ, थाहा हुँदैन राम्रो। त्यस कारणले हामी चाहिँ अब आफै सार्वजनिक यातायात चढेर सार्वजनिक महत्त्वको प्रस्ताव सदनमा लैजाने तयारी गरिरहेका छौँ। अनि त्यसले गर्दा अहिले चाहिँ हामी हाम्रो नेताहरू अब कुनै परिस्थिति पऱ्यो, कुनै अप्ठ्यारो पऱ्यो भन्दा बाहेक 5 डेज चाहिँ हामी जहाँ गए पनि सार्वजनिक यातायातमा जान्छौँ, ताकि नीतिगत रूपमा हामीले सोच्ने सुन्ने भन्दा आफैले महसुस गर्दाखेरि त के समस्या भोग्नु भएको छ, के छ, कस्तो छ, सबै कुरा अलिकति थाहा पनि हुन्छ भनेर प्र्याक्टिकल गरिन्छ नि प्रायः कहिलेकाहीँ। त्यस्तै हिसाबले हामीले सानो निर्णय गरे हो, त्यस्तो ठुलो कुरा केही होइन।
यो जस्तो सार्वजनिक बसहरूको अलिकति लोप पनि भइसक्यो भन्ने कुराहरू छ, अलिक बढी निजी बसहरू बढ्नाले होइन, अब अलिकति सडकहरूमा धुवाँ धुलो बढ्ने, यो यसलाई अलिकति कम गर्नका लागि पनि हो यो खालको यो
ओभरअल सार्वजनिक यातायातमा नागरिकको अनुभवलाई त राम्रो बनाउनु पऱ्यो नि त। नागरिकले मतलब सार्वजनिक यातायात सबैभन्दा भरपर्दो हुनुपर्छ, सबैभन्दा चाहिँ नागरिक मैत्री हुनुपर्छ, समयमा पुग्ने हुनुपर्छ। यी धेरै कुराहरू छन् नि त। एउटा संसारभरि आम मान्छेलाई माथि राखेर चाहिँ नीति निर्माण गर्ने हो नि, त्यसमा हामी अलिकति जोड लगाउन खोजिरहेको छौँ क्या। त्यसको लागि चाहिँ आफै चढेर हामीले आफैले बुझेर थाहा छ, हामी बस चढ्दै आइपुगेका त हो नि, तर लामो ग्याप त धेरैको मेरै ग्याप भएको छ, धेरै साथीहरूको भएको छ। अहिलेको अवस्था कस्तो छ, हामी हिजो विभिन्न चरणमा सङ्घर्ष गर्दै गर्दा सार्वजनिक यातायात चढ्दै चढ्दै अब प्राइभेट गाडी किन्नेसम्म भएका हो नि त। तर त्यो लामो काल भएको छ, कम्तीमा मेरो भएको छ अनि धेरै साथीको भएको छ। त्यसले गर्दा हामी सार्वजनिक यातायातप्रति हाम्रो अलिकति चासो भएको हुनाले हामी आफै अनुभव गरौँ, अहिले पछिल्लो अनुभव कस्तो रहेछ भनेर।
जस्तो तपाईँले मात्र अनुभव हो कि तपाईँको पार्टीसँग हो?
सबैले, हामीले सबैलाई भनेको छौँ। हाम्रो त सम्पूर्ण सांसद, केन्द्रीय सदस्यहरू र अन्य साथीहरूलाई पनि भनेको छ। अब एकदम कसैको परिस्थिति हुन्छ नि, कहिलेकाहीँ अप्ठ्यारो पऱ्यो भने एकदमै गरे नगरी हुँदैन, ऊको चढ्यो भनेर उयो ट्रोलै हुने किसिमले भनेको थियो होइन। तर 5 दिन चाहिँ कुनै दिन भ्याएन भने अर्को दिन बरु भएर पनि 5 दिन चाहिँ सार्वजनिक सवारी साधनमा चाहिँ यात्रा गरेर अनि त्यसको आधारमा हामीले जुन एउटा प्रतिवेदन तयार गर्छौँ त्यसको आधारमा फेरि हामी अगाडि चाहिँ एउटा सार्वजनिक महत्त्वको प्रस्ताव लिएर जाने र त्यसलाई चाहिँ एउटा डकुमेन्टको रूपमा पार्टीले बनाउने र हाम्रो सार्वजनिक यातायात नीति कस्तो हुनुपर्छ भन्ने जुन हामी काम गर्दै गइरहेका छौँ त्यसलाई यसले मद्दत गर्छ भन्ने मात्रै हो।
जस्तो त्यो एउटा अन्तिम प्रश्न, जस्तो तपाईँको त्यहाँ के पनि देखियो भने पार्टीका सबैको गाडी चाहिँ पार्टी कार्यालयमै राखेर तपाईँहरू मजाले जानु है भनेर हिँड्नुभयो तपाईँले होइन, त्यो पनि अर्को एउटा नयाँ प्रयोग पनि भयो। उहाँहरू सार्वजनिक गाडीमै चढेर जानुहुन्छ भन्ने के छ त त्यस्तो?
होइन, त्यो त जानुहुन्छ, अब जानु भएन भने नि किन जानु भएन भनेर कारवाही गर्ने कुरा त होइन। तर मैले भनिहालेँ, अप्ठ्यारो नपरेको सन्दर्भसम्ममा सार्वजनिक सवारी चढेर चाहिँ यसलाई अनुभव गरेर, यसलाई पछिल्लो अनुभव गरेर काम गरौँ। मूल उद्देश्य भनेको सार्वजनिक सवारीको स्तरलाई हामीले अध्ययन गर्ने र त्यसमा नागरिकको अनुभवलाई राम्रो बनाउने प्रयास स्वरूप हामीले आफैले 5 दिन चाहिँ अनुभव गरौँ भनेर पनि।
एकदमै खुसी आज यसरी नै प्रत्यक्ष उहाँलाई यो गाडीमा देख्न पाउँदा एकदमै खुसी। हाम्रो घर चाहिँ सुदूरपश्चिम दार्चुला हो, अनि दाईलाई देख्दा यति खुसी लाग्यो कि नमस्कार गर्नै पाइएन।
नमस्कार गर्नु होला त।
हजुर।
दाइ आउनुभयो, नमस्कार।
पनि बुझ्नुहुन्छ, युवाहरूको समस्या बुझ्नुहुन्छ। युवाहरूले हो नि राजनीति गर्ने भने, हो कि होइन? मेरो विचारमा त्यस्तो लाग्छ। एकदमै साथ सपोर्ट उहाँहरूको गरेको कामप्रति हामी पनि आभारी छौँ, खुसी छौँ। अझै उहाँलाई सफलताको शुभकामना दिन चाहन्छौँ हाम्रो दार्चुले टिमबाट अनि सुदूरपश्चिमी टिमबाट।
एकदम फुल सपोर्ट छ हाम्रो हिमाल गाउँपालिका दार्चुलाबाट।
फुल सपोर्ट।
रवि लामिछाने युवाहरूसँग एउटै बसमा हामीले देखिरहेका छौँ। उहाँहरूको चाहिँ यो लगातार 5 दिन उहाँहरूको चाहिँ सार्वजनिक बसमा यात्रा गर्ने कार्यक्रम छ। यति बेला युवाहरूसँगै
पऱ्यो नि त होइन?
थाहा पाउनुपर्छ। थाहा त छ, हामी बस चढेर आएको त भने नि होइन, तर कति ग्याप भयो, तर थाहा पाउनुपर्छ, बुझ्नुपर्छ।
पहिलाको पहिलाको अहिले धेरै फरक भइसक्यो।
फरक भएछ, धेरै धेरै फरक भएछ। यो रुटको चाहिँ बसहरू तपाईँ सधैँ चढ्नुहुन्छ बस?
सधैँ होइन, कहिले काहीँ हो, सधैँ तलतिर जाने कामै हुँदैन, माथि नै हाम्रो यहीँ घरै यहीँ हो।
कहिलेकाहीँ? ए कस्तो छ? ठिकै छ। तपाईँले यो एउटा महिलाको रूपमा हुन्छ नि, सार्वजनिक बस चढ्दाखेरि त्यस्तो केही छ मलाई भन्नुपर्ने कुराहरू?
त्यस्तो त केही छैन, ठिक छ।
ठिकै छ, सन्तुष्ट भयो यो रुटमा?
यो रुटमा अब अन्त जानुपर्ने काम त हुँदैन, त्यति तल त्यस्तै हुन्छ।
ए अब अहिले जस्तो छ यस्तै हुन्छ नि प्रायः होइन?
कहिलेकाहीँ चाहिँ अलिक प्याक हुन्छ होइन, ठेलामठेल त्यो भइहाल्यो।
त्यो त अब हुने नै भइहाल्यो।
तर आज शनिबार भए पनि अलि होलो भएको हो।
जस्तो समयमा आउने कुरा, यी कुराहरू केही चिज छ मतलब हुन्छ नि कहिलेकाहीँ भर पर्न सकिन्छ कि जस्तो यहाँबाट ल सार्वजनिक मैले बस चढेँ यो रुटमा, मैले यति बजी टाइम दिएको छु, म ठ्याक्कै यति बजी पुग्न सक्छु भन्ने हुन्छ?
ए त्यो त हुन्छ, त्यो त हुन्छ हुन्छ।
हुन्छ है, त्यस्तो हुँदैन।
यति टाइम पुग्छु भन्ने चाहिँ कन्फर्म हुन्छ कि हामीलाई।
कहिलेकाहीँ नेताहरू गएर बाटो छेकेर ढिला हुने त्यस्तो आयो त।
त्यस्तो त भएको छैन। छैन छैन,
म त प्रायः लेनमै हिँडेको थिएँ होइन, मन्त्री हुँदा पनि, तैपनि
त्यस्तो त खै अहिलेसम्म परेको छैन।
छैन, ठिकै छ, तपाईँको सन्तुष्टै हुनुहुन्छ।
मेरो भान्जालाई फोन गरेको।
महानगरमा रवि सर चढ्नुभयो, चालक म ल
दाइ, आज पूर्व गृहमन्त्री रवि लामिछानेलाई मजाले सँगै यात्रा गरेर रहनु भएको छ। यो उहाँ चाहिँ सार्वजनिक गाडीमा चढ्नुभयो होइन, यो कस्तो अनुभव चाहिँ कस्तो हुँदो रहेछ? गृहमन्त्री चाहिँ पूर्व गृहमन्त्री भए पनि अब राज्य सञ्चालन गरेर आइसक्नु भएको व्यक्ति तपाईँको गाडीमा यसरी साधारण सर्वसाधारण जस्तै चढेर आउँदै गर्नु,
पहिला सुरु सबै सरलाई नमस्ते होइन, thank you so much. यसरी चाहिँ
जोडले बोल
अनुभव लिइदिनु भयो। अनि यसरी चाहिँ अब यात्रु चालक बाटोको सबैको अवस्था थाहा हुन्छ होइन। जस्तो कि अब यहीँनिर माछा पोखरी हेरौँ, यहाँ यतिका गाडी छ, बस स्ट्यान्ड फिक्स छैन, राज्यले बुझ्नु परेको कुरा। अनि पब्लिक चाहिँ कस्तो भने हतारमा आउँछन्, उहाँहरूलाई पनि जानु परेको हुन्छ, अब हामीलाई पनि यात्रु चाहिरहेको हुन्छ होइन। तपाईँको सडकहरू चाहिँ अलिकति पूर्वाधारहरू बस स्टपहरू चाहिँ छैन। यो चाहिँ एउटा रिक्वेस्ट मेरो।
है, यो देशको पूर्व गृहमन्त्री भइसकेका मान्छे त्यो यातायातको अवस्था कस्तो छ भनेर त्यसलाई बुझ्न आउनु भएको छ होइन? तपाईँ चाहिँ कस्तो फिल भइरहेको अहिले?
मलाई चाहिँ कस्तो भन्दाखेरि 53-54 सालको नेपाल पनि यही हो, अहिलेको नेपाल पनि यही हो क्या भन्न खोजेको चाहिँ। सुधार गर्ने सुधार गर्ने भनेर त धेरै सरहरूले भन्नुभयो होइन, तर सुधारवाद चाहिँ देखिएन। केही सुधारवाद देखेन भन्दाखेरि अब ट्राफिक सरहरू पनि बिचरा घाममा टट्टिरहेको हुन्छ है। अनि अब यो कस्तो भन्दाखेरि उहाँहरूलाई पनि प्रेसर, अनि यो गाडी पनि चाप एकदम, अनि आज एकदम जामै जाम होइन। त्यो भएको कारणले त्यो यातायात क्षेत्र चाहिँ तपाईँको अलि सोच्नै पर्ने छ क्या।
अब सार्वजनिक यातायातलाई अलिकति सबल बनाउनुपर्छ, यसलाई अलिकति व्यवस्थित बनाउनुपर्छ भनेर देशको गृहमन्त्री भइसकेको मान्छे आएर बुझिराख्नु भएको छ होइन? अब तपाईँलाई चाहिँ उहाँ के छ सुझाव, के भन्न चाहनुहुन्छ?
अब हामीभन्दा सेन्सर सरहरूलाई के भन्नु र हामीले होइन।
होइन, यहाँको समस्या त तपाईँले बढी भोगिराख्नु भएको हुन्छ नि त उहाँको भन्दा।
भोग्यो त अब हामीले अब जस्तो कि पछाडि अब यस्तो लाइनै भइसक्यो अब यहाँनिर होइन। अनि अब के भन्ने सर, अब यस्तै छ सबैको दुःख त्यो बाटोमा। अब त्यो राज्यले सोच्नुपर्ने कुरा हो।
सुधार होस् भन्नु।
हस्।
1500 1500 भनेर यो त अत्याधिकै भएन सर, यो त एकदम 1500 भने एक चाहिँ पटके सिस्टम लगाइदिएको अरे।
बढी बढी तिराउँछ। के गर्दा 1500 जे कस्तो कस्तो?
जस्तो कि ढोका खुल्ला, जस्तो मैले एकजना मान्छे यहाँ उभियो, अब चढाएँ, अब त्यसमा पनि अब ट्राफिक सरले भेट्नुभयो भने ठ्याक्क उहाँको पनि आफ्नो ड्युटी हो। उहाँ सिस्टम त
तर सिस्टम त मान्नु पऱ्यो नि त नि। ढोका खुल्ला गरेर नि चढाउँछु, मान्छे एक्स्ट्रा कुद्छु, जहाँ पनि रोक्छु भन्न त पाइँदैन नि त।
पाइँदैन सर होइन, तर बस स्टप पनि छैन नि त सर राज्यमा। त्यो एउटा
त्यो बस स्टपको व्यवस्था हुनु पऱ्यो भन्ने हो। व्यवस्थित भयो भने नियम मान्न गाह्रो छैन भन्ने कुरा तपाईँको।
अगाडि
हस्।
6 महिना सस्पेन्ड गऱ्यो भने राज्यले त्यसले के दिन्छ? चाहिन्छ पायो? यो नीति विधान यो 75-76मा ऐन बन्ने, 79मा सुन्नु हुने, राज्यले त हामीलाई त अँध्यारोमा राखेको रहेछ नि त। 75-76मा त बनेको रहेछ। हामीले त त्यसको लागि आन्दोलन पनि गऱ्यौँ, मजदुर आन्दोलन भयो, यही लुछे उसमा चाहिँ मोबाइलको काण्ड पनि भयो सर।
थाहा छ मलाई।
ए हजुरको अब यो तपाईँको 6 महिनासम्म गल्ती गर्यो कि राज्यले चाहिँ विकल्प रोजगार छैन देशमा। हामी के भन्नु, म त दुःख पाएर घरमा चाहिँ के अरे खलासी काम सिकेर ड्राइभर भएको मान्छे, हेर्नुहोस् पढ्न नपाएर, पढ्न पाएको भए।
यही कुराहरू बुझेर यसलाई सुधार गर्ने भनेर हामी एउटा काम गर्दैछौँ।
हजुर
अनि त्यसको एउटा अंश चाहिँ आफै चढेर 5-7 दिन हेर्ने भन्ने एउटा स्वरूप हो।
हजुर, हेर्नु म जस्तो दुःख पाएर यसरी गाइडलाइनमा हिँडेको त कति छ कति छ मान्छे होइन।
ल जाउँ न
तर उल्टो समस्या चाहिँ के छ भन्दा 75-76मा ऐन बनेछ, हामीलाई थाहा छैन।
हो
सुनाइ भयो कहिले 79मा, अनि लागु भयो 6 महिना सस्पेन्ड। अब परिवारलाई के खुवाउनु? मेरो दुईवटा छोरा छ, अब मैले के खुवाउनु?
हो
6 महिनासम्म मैले काम डोको बोक्न सक्दिनँ, अरू काम जाने छैन। ल यो जायज कुरा हो क्या सर।
अगाडि हेरेर चलाउनुलाई भाडा तिरिसक्यो है हामीले, होइन? ल
त मेरोमा त
हात्तीगौडा यहाँ छ है, रोकिदिनुहोस्।
हात्तीगौडा आइपुग्नु भयो।
अनुभव के भयो भने नि त
अब साथी भोलिको दिन अनुभव सोध्छ उहाँको अनुभव
दाइ, थोरै अनुभव चाहिँ के रह्यो थोरै?
ए बाटैमा दर्शक दिउँ होला। अनुभव म अलिक धेरै वर्षपछि चढेछु, राम्रो भयो, रमाइलो अनुभव भयो, गफगाफ गर्न पाइयो। के रहेछ अब 5 दिन अहिले अनुभव थाहा हुन्न, 5 दिनपछि अनुभव सेयर गरौँला है त। ल धन्यवाद यहाँहरूलाई।